चाबहिल चोक। ल हानिदियो क्या हो गाडीले। ओ सुदीप दाजु कता हो? चिटिक्क गियरमा। हुन त म पनि गियरमै छु हैन। आज चाहिँ हामी राइड जाँदैछौँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। आज पनि आफ्टर लङ टाइम फेरि भ्लग गर्दैछु। 2 हप्तापछि बाइक निकालेँ मैले। के गर्नु, कहीँ जानै पर्दैन, बाइक घरको घरमै थन्क्या थन्कै हैन। अब आज फ्राइडे, यसो मिलाएर केटाहरूसँग राइड जाउँ भनेर चाहिँ हामी निस्केका छौँ। अब अहिले हामी चाबहिल गोपीकृष्ण पुग्यो। अब डेस्टिनेसन चाहिँ हामीले दुईवटा चुज गरेको थियो, एउटा नुवाकोट, अर्को मानुङकोट। मानुङकोट त अब अलि नभ्याउला जस्तो छ, लगभग 3 बज्न लाग्यो काठमाडौँमा, फेरि उहाँ दमौली पुग्नुपर्छ होइन। दमौलीसम्म पुग्दाखेरि त लगभग 7-8 बज्छ होला, बाटो त्यस्तै छ मुगलिनसम्म। सो मोस्ट प्रोभाब्ली नुवाकोटतिरै लागिन्छ होला हामीहरू। अब मिटअप पोइन्ट चाहिँ धापासी गेटतिर छ, केटाहरू 4-5 जना त्यहीँ आउँदैछन् सबैजना। के गर्नु, पेट्रोलको प्राइस पनि 220 पुग्यो। अब यो चाहिँ रहर पनि छ, अलिअलि बाध्यता पनि छ। अब घर बस्दा बस्दा वाक्क दिक्क भयो होइन, बिजनेस त्यस्तै हो, डाउन डाउन सबैको। यसो नजिक ठाउँ रिफ्रेसमेन्ट गर्न जाऊँ भनेर चाहिँ हामीहरू निस्केका छौँ। बाइकमा टर्निङ काट्नै गाह्रो भयो यार, हावा छैन क्या अगाडि। पिट स्टपमा हाल्ने कि यता हाल्ने, खै अब नाइट्रोजन हालिरहेको छु मैले। दाइलाई नै कुरौँ, दाइकोमा नि हावा छैन भन्दै थियो। ओहो बाटो बनाएर क्या हल्का, आँखै पिरो। अहिले 3 बज्यो, अब बिस्तारै लागिन्छ नुवाकोटतिर। धेरै पनि छैन, लगभग 55-60 किलोमिटर हो नुवाकोटसम्म त, विदुरसम्म। हामीले यता यता गइरहेछ कि यो हावा कम भएर हो कि बेरिङ प्रब्लम हो कि। ल पिस्टप पनि कट्यो गफै गफमा। अब हेरौँ, पायो भने नाइट्रोजन हालौँला, नत्र लोकल भए नै हालिदिउँला। पहिल्यैदेखि त्यो लोकलै हालेर हो। आजकल नाइट्रोजन हाइड्रोजन मुला के के हो के के हो टायरमा नि गुड्ने चिजमा। हाम्रो एकजना अतीत ब्रो पनि यहीँ छ। अतीत भाइ पनि भेट्यो बाटोमा। मैले त तिमीले बिहान फोन नउठाएको सुतिर होला भन्दैन, हिजो पुरा वाइन हो कि बियरको फोटो पठाइरहेको थियो, के रो झ्यापमा हो कि भन्दैन।
हो, त्यही त बिहान कल गर्छु फोनै उठाउँदैन, ल आउँदैन क्या हो भइरहेको थियो। सचित दाई अगाडि छ, सुदीप दाई पछाडि छ, आउँदैछ। जाउँ जाउँ। है केटाहरू भेट्यो। दिनेश दाई, ए दिनेश दाई अगाडि छ नि त नदेखेर। के छ दाई,
को आयो?
आराम?
आउँदै हो?
सुदीप सँगै आएको हो हामी। सुदीप दाई खै कता गयो? उताबाट भित्र छिरायो हो कि दिनेश दाई? है।
अनुहार भरे हेरौँला है। सुकुटी खान हतार भइसक्यो यार मलाई।
ठिक छ दाइ, सुकुटी खुवाउँला बिस्तारै।
तर त्यो पोहोर अस्ति बसेको क्याफेतिरै बसौँ न यहाँ।
ल बाइकमा अलिअलि हावा पनि हालिदिउँ। दाइ अलि हावा हालिदिनु न अगाडि पछाडि। ल दुइटा बाइकमा नि हावा हाल्यो अगाडि पछाडि। ल सानो टी ब्रेक पनि भयो। अब हामी माथि नुवाकोटतिर लाग्दैछौँ। तर यो तोखाको बाटो चाहिँ अल टाइम फेभरेट हो यार। यो पुरै पिच छ, घुमाउरो पनि छ, कर्नरिङ लिनलाई नै रमाइलो। तर केटाहरू फेरि यस्तो रन्काउँछ यो बाटोमा, अलिकति केयरफुल चाहिँ हुनुपर्छ। ओभरअल बाटो चाहिँ दामी छ। मौसम क्लियर भएको बेला चलाउनै रमाइलो। ल गाडी खसेछ त, डोजरले उठाइरहेछ। टर्निङ काट्न सकेन जस्तो छ टर्निङ। ओ हाइट चढ्दै गएपछि चिसो चिसो हावा। यो ठाउँबाट भ्यू चाहिँ दामी देख्छ कि, पुरै काठमाडौँको भ्यू। Army checkpost, Shivpuri, Nagarjuna राष्ट्रिय निकुञ्ज। खै त अहिले त चेकिङ पनि छैन त यहाँ, पहिला त सबै एन्ट्रीहरू हुन्थ्यो।
अब यताबाट लेफ्ट गयो भने चाहिँ सूर्यचौर जान्छ, हामी चाहिँ यहाँबाट तल लाग्छौँ। केटाहरूलाई कुर्नु पर्ला क्या। ल हामी चाहिँ यता शिवपुरी सुकुटी खाजा घरमा सुकुटी खान आएको छौँ। केही हतार छैन, आनन्दले ब्रेक हान्दै जाने हो। आया आमामाको सुकुटी खाने आउनेहरूको भिड टन्न रहेछ त मान्छेहरू। उता र यता एउटै हो कि के हो? एउटै हो। ल यो चाहिँ हाम्रो सुकुटी खाजा। स्कुटर अफमा चलाएर रहेछ, किन बिस्तारै जान्छ भनेको त। ओहो बिचमा हरियो दामी देख्ने रहेछ ल। अब यहीँबाट तल तल यसरी जाने हो हामीहरू। बबाल। ल अहिले इभिनिङको 5:15 भयो, आनन्द आइरहेछ। सनसेटको कस्तो न्यानो हानिरहेछ घामले, ठिक्क भयो ल। अब चाहिँ माथितिर चाहिँ चिसो लागिरहेको थियो, अब बिस्तारै गर्मी सुरु हुँदै जान्छ। यो ठाउँ चाहिँ गजब छ ल बाटो, साइडमा भ्यू पनि त्यस्तै, आँखा नै क्या सुदिङ छ क्या, हरियाली, त्यस्तो डिस्टर्ब पनि छैन। जस काठमाडौँबाट सर्ट एन्ड स्विट राइड भनेकै नुवाकोटसम्म ठिक्क छ, त्यस्तो जिउ पनि थकाइ लाग्दैन, बाइकलाई प्रेसर पनि हुँदैन, बाटोहरू पनि राम्रै छ। अब अलिअलि यस्तो ढलानको बाटो छ होइन, हल्का बम्पी चाहिँ हान्छ। विदुर पुग्यो। खै त यार दुईजना दाईहरू कहाँ तुफान भाग्नुभयो, कसो कुदा हो दुईजना भन्दै आइरहेको थिएँ।
म त कहाँ कुदाउनु हो, बुढो मान्छे बिस्तारै आएको।
खोइ सबसे सुरुमा तपाईँको बाइक छ,
को आइरहेको छ?
आइरहेछ, सिधै हो र
मध्य पहाडी फेरि भेट्यो होइन?
भेट्यो।
त्यो चाहिँ कहाँसम्म छ, कता पुग्छ?
अब यहाँदेखि फेरि गर्मी सुरु। अब
चौतारा पिच भइसकेको छैन पुरै हो, आधाभन्दा बेसी पिच होइन। मेलम्ची कस्तो गर्छ? कहाँ हराएको यहाँ बिचरा यहाँ भ्लग खिच्छु भनेर बसिरहेको तिमी त हराउँदै। मेलम्ची निस्किन्छ, मेलम्ची निस्किन्छ, मेलम्ची भित्रमा तिम्रो अब त्यता त होइन, त्यो यो क्या हो जाने।
जाउँ। आहा, बाटो बब्बाल, ठाउँ पनि दामी छ यार यहाँ त। मस्त सनसेट हुँदैछ अब, गोल्डन रेज फालिरहेछ, गोल्डन रेज। ढिकुरे 7 किलोमिटर। ओइ ल दायाँ बायाँ हरियाली होइन त, पुरै फ्ल्याट ल्यान्ड छ तराईको जस्तै। राइट, यो पो हो त रमाइलो। टक्क 5वटा बाइक लाइनअपमा, सबैजनाको बराबर डिस्टेन्स छ। आँखैमा घाम हान्यो। जस त्यहाँ माथि के अरे सुकुटी चिउरा र चाउमिन खाएर अलिकति एनर्जी चाहिँ आइरहेछ। अघि त कस्तो भोक लागेर डर भइसकेको थियो बाइक चलाउनै। अब यता अलिकति अफरोड भेट्छ यहाँ माथि। ल यताबाट चाहिँ अफरोड छ, तर अहिले त सम्म भइसकेको छ बाटो, धुलो चाहिँ उड्ने रहेछ फेरि। बटार बजार पनि आयो। हाम्रो होटल चाहिँ कता हो अब? यहीँ हो कि योभन्दा माथि हो?
ल यो चाहिँ हाम्रो लस्सी ब्रेक नुवाकोट आइपुग्यो, विदुरमा छौँ। बाइकहरू यता छ।
यता बटारमा लस्सी खायो, अलि गर्मी गर्मी छ यता, जिउ पनि पुरा तातिरहेछ है सबैको। अब हामी यताबाट होटल लाग्छौँ। हाम्रो होटल चाहिँ यहीँ अगाडि 600 मिटर जति अगाडि छ। होटलको नाम चाहिँ बिर्सेँ, के पो थियो, हारती समथिङ के भन्दै थियो, हारती रिजोर्ट हो कि हारती क्राउन हो। अब गइन्छ होटलमा, चेक इन गरिन्छ, सामान राखेर लुगासुगा खोलेर स्विमिङ पुलमा डाइभ हानिन्छ। सनसेट पनि भइसक्यो।
एकछिन सनसेट हेर्दै लस्सी खाँदै आधी घन्टा जति रेस्ट लिएँ। अब होटलतर्फ जाँदैछौँ। ए यहीँ रहेछ त होटल हारती क्राउन रहेछ। ल ए बाटोमै रहेछ नि त होटल पनि। फाइनल्ली होटल पुग्यो, हारती क्राउन। तर आज त्यस्तो क्राउड छैन है,
ब्याग रहेछ, म त निकाल्नु कहाँ यो सर्ट ऱ्याकमा ब्याग बाँधेर
त्यति क्राउड छैन है त।
छैन।
त्यस्तो पार्किङ हेर्दा त खाली खाली छ। इन्ट्रान्स यहीँबाट होला।
Swimming pool
parking, swimming pool, banquet. ल हारती क्राउन छिटिक्क पारेको होटल छ, साइडमा सानो मन्दिर। ए स्विमिङ पुल यता रहेछ नि त। ल यहाँ त पानी पनि तातै होला हौ। जम जम माथि चेकिङ नै गरौँ पहिला।
ल फाइनली होटलमा चेक इन पनि गरियो। रुम चाहिँ दामी छ, बाहिरबाट भ्यू यस्तो छ। सनसेट भइसक्यो। यता स्विमिङ पुल भयो होइन। राति कस्तो ग्रेनी आएको भिडियो। ल ओ
मात्रै पौडी अरू नै राहुल नखेला
म खेल्ने हो त, एकछिन खेल्ने हो। अब लुगा खोल्नु पर्यो। चाहिँ चट्ट स्विमिङ गर्दैछौँ अब लुगा सुगा खोलेर।
के हुन्छ नि पछि बिहान हुन्छ भित्र
चिसो छ
एकछिन चिसै हुन्छ नि, भित्र गएपछि तातो भइहाल्छ नि।
अब, बाहिर र भित्रको मिला छैन नि त। होटल चाहिँ यही हो।
हो दाइ, ल धन्यवाद।
कहाँसम्म आउँछ? घाटीसम्म?
पुलको यति
ए ल ल ह्याप्पी फ्राइडे। बियर भने चिलै है।
यहाँबाट बजाएको हो र, यहाँबाट बजाइदिउँ।
ल अहिले चाहिँ हामी खाना खाँदैछौँ हारती क्राउनमा केटाहरू।
खाने बेला भयो, केटाहरू सब भिडियोमा मस्त।
ल